अनाइ, त अघि के भन्दै थिइस् रे? हेर छोरी, आमा बाउ भन्दा छोराछोरी जान्ने, खुकुरी भन्दा कर्दा लाग्ने भने जस्तो नहो त। यो कुरा बुबा हजुरले सुन्नुभयो भने तँलाई र मलाई मार्नुहुन्छ। तेरो दाइको बिहे गर्ने निर्णय बुबा हजुरले नै गर्नुभएको हो। त्यसैले त उसको चिना फोटो बुवा हजुरले नै ल्याउनु भएको हो। यो बिहे जसरी नै भएर नै छाड्छ।
तर म हजुर।
गरिमा, यो विषयमा त धेरै नबोल। आफ्नो घरको रीति रिवाज संस्कार परम्पराको उल्लङ्घन गर्नु हुँदैन। घरको इज्जत कसरी धान्ने कसरी राख्ने हामी छोरी बुहारीकै हातमा हुन्छ। त्यसैले कुनै पनि कदम चाल्दा सयौँ पटक सोचेर चाल्नुपर्छ। बाबुआमाको वचन विश्वास कहिले पनि तोड्नु हुँदैन। आजकलका केटाकेटीहरू मै जान्ने मै सुन्ने भन्छन् र त भविष्यमा गएर ठक्कर र हन्डर खान्छन्। एक अर्काप्रतिको आकर्षणलाई मायाको संज्ञा दिन्छन्, सँगै मर्ने सँगै बाँच्ने कसम खान्छन्। ल त आफै भन् त, अहिलेसम्म कसैको श्रीमान श्रीमती त्यो के जाति भन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड कालगतिले सँगै मरेका छन् त अचम्म लागेर आउँछ। जीवन हो, उत्तर चढाव त भइहाल्छ नि। मायाको संज्ञा दिएर आफूले सोचे जस्तो भएन भने आफ्नो हातको नाडी काट्छन्, नखाई नखाई भोक भोकै बस्छन्, आफ्नो स्वास्थ्य कमजोर बनाउँछन्। भविष्यमा एक हुने हो कि होइन, एक अर्काको नाममा ट्याटु खोप्छन्। भोलि गएर त्यो ट्याटुले कति असर पुर्याउँछ भन्ने पनि सोच्दैनन्। जसको नामको टाटु खोपिएको छ त्यसैसँग भोलि जीवन बिताउन सके त ठिकै छ, भोलि गएर त्योसँग पनि जीवन बिताउन सकिएन भने के हालत हुन्छ? आत्महत्या जस्तो कायरतापूर्ण काम गर्छन्। आत्महत्या गर्नु भनेको जघन्य अपराध हो। आफ्नो आत्मालाई नै कसैले मार्छ? यो सब गर्नु पटक्कै राम्रो होइन। यो सब आकर्षण र हावादारी माया हो। यस्तो माया कालान्तरमा कहिले पनि टिक्दैन। तँ पनि बुझिराख।
दादा, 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 उठ्नु छिटो, म हजुर कराइरहनु भएको छ। गएँ म।
गरिमा, आइज बस। के भयो तँलाई? पहिले जस्तो खुसी देख्दिनँ त म। के भयो भन् त? यसपालि त तेरो एससी होइन र? अनि पढाइ कस्तो चलिरहेछ नि तेरो?
राम्रै चलिरहेछ पढाइ त। चल, सङ्गत चाहिँ अलिक खराब छ।
हेर नानी, छोरी मान्छे भएर सङ्गत राम्रो बनाउनु पर्छ। पछि गएर पस्ताउनु भन्दा अहिले नै सजग भएको राम्रो। सङ्गत जस्तो गर्यो आफ्नो बानी बेहोरा पनि त्यस्तै हुन्छ। त्यसैले बेलामै विचार पुऱ्याउनु है। किन बोल्दिन यो? म हजुर, के भयो यसलाई?
यसलाई अलिक सन्चो छैन के बाबु? नानी जा, भान्सामा चिया हालेर खा, उठ्छ।
आमा, हजुरको सिट कहाँ हो?
पछाडि हो।
यो त मेरो सिट हो त। अनि आफ्नो सिटमा बस्नु त, यो मेरो सिट हो।
नानी मलाई गाह्रो भयो अनि यहीँ बसेको।
अह, म मेरै सिटमा बस्छु, तपाईँ जानु पछाडि।
आमा, हजुर यहाँ बस्नु। यहाँ बस्नु ल।
कस्तो गर्मी भइसक्यो, जाउनु गुरुजी।
यो औषधि बिहान बेलुका टाइम मिलाएर खानुहोस् है।
डाक्टर साहब नमस्ते।
नमस्कार। मिरा, आमाको औषधि सकियो?
होइन, अलिकति त बाँकी नै छ, त्यही पनि बाटो परेको बेलामा लिउँ कि भनेर आएको।
अनि मिरा, कसो छ त नि आमालाई अहिले?
त्यस्तै त हो नि डाक्टर साहब, औषधि खाउन्जेल ठिक भएको जस्तो हुन्छ, औषधि खान छोडेपछि गाह्रो बनाउँछ। अहिले खोकीले चाहिँ साह्रै गाह्रो बनाएको छ आमालाई।
खोकी त चुरोट बिडीले गर्दा होला। दम भएको मान्छे धुम्रपान नगर्नु भएको राम्रो हुन्थ्यो भने मान्नुहुन्न होला, के गर्नु? मिरा, मैले भनेको मान, आमालाई यसरी यहाँ गाह्रो बनाएर नराख। मैले त पेन किलर दिने हो, खाउन्जेल सन्चो हुन्छ, खान छाडेपछि फेरि गाह्रो हुन्छ। बरु सहरमा लगेर राम्रो हस्पिटलमा राम्रो डक्टरलाई देखाऊ, फेरि पछि आमालाई गाह्रो होला। यत्रो समय भइसक्यो यसरी पेन किलर मात्रै खुवाएर राख्नु हुँदैन, फेरि यसले पछि नराम्रो असर गर्छ। मैले अस्ति नै भनेको होइन?
भन्नु त भएको हो नि, तर के गर्नु, मेरो व्यथा कसलाई के थाहा।
मिरा? मिरा के भयो, के टोला कि ल औषधि?
कति पैसा भयो डाक्टर साहब?
अहिलेको 300 भयो,
अस्तिको नि अलिकति बाँकी छ क्यार,
पहिलेको 200 जति बाँकी थियो।
लिनुहोस्।
के पहिलेको नि कटाइदिउँ कि के गरौँ फेरि?
अँ कटाउनुहोस्।
कि तिमीसित छैन कि पछि फेरि दिँदा हुन्छ कि के गरौँ?
होइन होइन, राख्नुहोस्।
मिरा, मैले भनेको मान, आमालाई बेलैमा उपचार गरायो भने निको हुन्छ। बरु आमालाई सहरमा लाने बेला मलाई भन्नु, त्यहाँ सहरमा मैले चिनेको डक्टरहरू छन्, म भनिदिउँला, तिमीलाई त्यहाँ सजिलो पनि हुन्छ।
हस् डाक्टर साहब, अहिले जान्छु है।
बुवा हजुर, यो के गर्दै हुनुहुन्छ हजुरले? देशमा अहिले लोकतन्त्र आइसकेको छ बुवा हजुर, तर हजुर भने पञ्चायत कालको शोषकी र सामन्ती जस्तो व्यवहार गर्दै हुनुहुन्छ। हामीले आफूले आफैलाई काजी भन्ठान्छौँ, तर अहिलेको समयमा हामी काजी होइनौँ बुवा हजुर। समय परिवर्तन भइसकेको छ, हामी भ्रममा छौँ, भ्रममा। अहिले त कानुन लाग्छ, कानुन।
आयो होला देशमा लोकतन्त्र, तर यो मेरो गाउँ हो, यहाँ शासन पनि मेरो चल्छ, हुकुम पनि सबैले मेरो मान्नुपर्छ। है।
धन्यवाद सानु काजी, भगवान सधैँ तपाईँको दाहिने हुन्। तपाईँलाई कति दुख्यो होला है।
काकी, काकालाई लिएर जानुहोस्।